दर्शकवृन्दहरू नमस्ते। आज चाहिँ हामी यो सिन्धुलीको बाटो हामी चाहिँ आइरहेको छौँ। यो चाहिँ ठ्याक्कै पछाडिको ठाउँ त मैले चिन्न सकिनँ। यहाँबाट चाहिँ हामीले दिक्तेल बजारसम्मको चाहिँ हामीले भिडियो बनाइरहेको छौँ र एकजना साथी पनि जोडिसक्नुभयो। अब हामी यहाँबाट चाहिँ सँगसँगै दिक्तेलतर्फ चाहिँ हामी लाग्नेछौँ। साथी अलिक पछाडि आउनुभएको थियो, अब आइपुग्नु भयो। एरिया सबै बाढीले चाहिँ यसपालिको बाढीले चाहिँ सबै क्षति गरेको देख्न सकिन्छ र फेरि पुनर्जीवित चाहिँ गराउनको लागि चाहिँ यहाँको काम चाहिँ भइरहेको रहेछ।
तँ पनि एक तला डुबेको थिएछ होइन?
यहाँ यति राम्रो रेस्टुरेन्ट थियो, यो सबै डुबेको हामीले पाउन सकिन्छ। अब हाम्रो यात्रा चाहिँ तपाईँहरूलाई पनि सँगसँगै दिक्तेल यात्राको भ्रमण चाहिँ हामी गराउनेछौँ र विभिन्न ठाउँको हामी चाहिँ दृश्यहरू चाहिँ क्यामेरामा क्याप्चर गर्दै तपाईँहरूलाई देखाउनुको साथसाथै हाम्रो यात्रा चाहिँ अब हामी सुरु गरौँ है। अब हामी चाहिँ त्यहीतर्फ चाहिँ लाग्दैछौँ। यहाँबाट चाहिँ सेती देवीको मन्दिर छ अरे, ऐना किनेर चाहिँ चढाउनु मिल्छ भन्ने खालको कुरो चाहिँ हाम्रो साथीले गर्नुभएको छ। अब हामी त्यहीतर्फ चाहिँ जाँदैछौँ। साथी हो, देख्न सकिन्छ भित्तैभरि यति ठाउँमा चढाएको रहेछ। अब हामी पनि यतातिर चढाउनेछौँ। लगभग लगभग 1 किलोमिटर जति टाढो छ। यहाँबाट हेर्नुहुन्छ यति पर हो, त्यही भित्तैभरि नै यसरी हालेको हामीले देख्न सकिन्छ। यतापट्टि यसरी देख्न सक्नुहुन्छ। अब हामी पनि यहाँनिर बाइक राखेर टक्क हुन्छ। यहाँबाट सेती देवीको मन्दिरदेखि उँधो यसरी देख्न सकिन्छ हामीले चाहिँ।
को
8 2
एक
1। ल, मेरो गाडी नम्बर है साथी हो, पुरानो बाइक छ, पुरानो भयो भने त्यसले अलिअलि बिदा चाहिँ गर्दै चलाइरहेको छु।
रहेछ।
रक्षा गर्ने
यो जापानले हो।
मैले बनाइदिएको त।
भयो,
यो नसकेपछि बल्ल बल्ल
दामी भयो। अब चाहिँ
ल नयाँ फर्स्ट आउँदा चाहिँ फेरि हामीले चाहिँ रक्षा गरौँ, यात्रा सफल भयो भनेर चाहिँ त्यसरी गर्नुपर्ने अरे। 1 किलोमिटरभन्दा बेसी चाहिँ सेती देवीको मन्दिरमा गाडीवालाहरू अथवा बाइकवालाहरू चाहिँ नम्बरहरू ऐनामा लेखेर चढाउने अथवा आफ्नो नाम पनि लेखेर चढाउने गर्दछ।
यहाँ देवी।
त्यस्तो मान्यता रहेछ। त्यसै गरेर हामीले पनि चढायौँ। अब यहाँबाट हामी अगाडि दिक्तेल साइडै जानेछौँ। अगाडि बढ्यौँ, यहाँदेखि त ऊ परसम्म लगभग 1 किलोमिटरको हाराहारीमा चाहिँ चढाएको देखिन्छ। यता हाम्रो साथीहरू हुनुहुन्छ, दुईवटा बाइकमा एकजना साथी चाहिँ सिङ्गल आउनुहुन्छ, हामी चाहिँ डबल। अब हामीले यसरी देख्न सक्नुहुन्छ धेरै उतापट्टि लगभग 500 भन्दा 600-700 मिटर परसम्म छ, उता पनि त्यस्तै छ हाराहारीमा यसरी छ। यति धेरै हात्तीले गाईहरूले टाँसेको देख्न सकिन्छ। बर्खायामको बाढीले चाहिँ यसलाई पनि अछुतो रहेन रहेछ। यो पनि यसलाई पनि यो बाढी यो ठाउँको बजारलाई ठुलो क्षति गरेको छ। अब हामी अलिकति माथिबाट अगाडि बढ्दै जाने, हेर्दै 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 अगाडि बढ्दैछ।
दर्शकबिनहरू, अहिले चाहिँ हामी बीपी राजमार्ग अन्तर्गतको यो सुन्दर हाइवेमा चाहिँ अहिले हामी अगाडि बढिरहेको छौँ दर्शकबिनहरू। र यो चाहिँ जापान सरकारले चाहिँ नेपाल सरकारलाई चाहिँ अनुदानको रूपमा चाहिँ यो एकदमै सुन्दर नेपालको एक मात्रै नमुनायुक्त सडक चाहिँ नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गरिसकेको छ यो चाहिँ। र अब यहाँबाट चाहिँ राइटतर्फबाट चाहिँ सिन्धुली हुँदै उता तराई क्षेत्र छिर्छ भने लेफ्ट साइड हामी चाहिँ मोडिनेछौँ। यहाँबाट चाहिँ पहाडी लोकमार्ग अन्तर्गतको हाइवेलाई पछाउँदै हामी खोटाङ जिल्लाको दिक्तेल बजारसम्म चाहिँ हाम्रो यात्रा चाहिँ रहनेछ दर्शकबिनहरू। दर्शकबिनहरू, अहिले चाहिँ हामी पहाडी लोकमार्ग अन्तर्गतको हाइवेतर्फ चाहिँ हामी प्रवेश गरिसकेका छौँ दर्शकबिनहरू। यहाँ चाहिँ 2081 सालको असोज 12 गते चाहिँ यहाँ चाहिँ ठुलो बाढीले गर्दा यो पहाडी लोकमार्ग अन्तर्गतको हाइवेलाई चाहिँ निकै क्षति पुर्याएको हामीले देख्न सकिन्छ। यो तलतिर देख्न सक्नुहुन्छ, सुनकोशी नदीले चाहिँ यो पहाडी लोकमार्ग अन्तर्गतको हाइवेलाई चाहिँ निकै क्षति गरेको हामीले देख्न सकिन्छ। दुःख लाग्दो र विडम्बना लाग्दो तरिकाले चाहिँ यो पहाडी लोकमार्ग अन्तर्गतको हाइवेलाई चाहिँ धेरै क्षति पुर्याएको हामीले देख्न सकिन्छ। र कतै पहाडी लोकमार्ग अन्तर्गतको हाइवेको नाम निशाना छैन भने कतै चाहिँ तल सुनकोशी नदीले चाहिँ निकै माथि रोडसम्म चाहिँ पुरै बालुवै बालुवा चाहिँ जमाएको हामीले देख्न सकिन्छ। र अहिले चाहिँ यो हिउँदाको समयमा एकदमै सहज नै छ अहिले चाहिँ, र बर्खाको समयमा चाहिँ एकदमै असहज हुन्छ होला पक्कै पनि दर्शकबिनहरू।
साथीहरूसँग म पनि यता। यात्रा कस्तो हुँदैछ हौ काका? यसो भनौँ न, ठिकै हुँदैछ?
यस्तो यस्तो देखिरहेको छ।
लामो यात्रा मात्रै हो।
बाटोहरू सबै बिग्रेछ कि नत्र नदेख्ने।
हो, यहाँदेखि हामी लगभग लगभग खोटाङ पुग्न कति लाग्छ?
खोटाङ त निकै लाग्छ, हलेसीसम्म 2 घन्टासम्म पुगिन्छ।
अब यहाँबाट चाहिँ हामी हलेसी 2 घन्टामा भन्ने काकाको, म त्यहाँदेखि उता 1 घन्टा 3 घन्टा चाहिँ हाम्रो राम्रै कुदाइ चाहिँ हुने रहेछ बाइकमा। अब हामी यहाँबाट घुर्मीबाट चाहिँ हामी खाना खाएर हामी अगाडि बढ्छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ पहाडी लोकमार्ग अन्तर्गतको बाटो हाइवे। यो चाहिँ यो घुर्मीबाट अलिकति माथिबाट चाहिँ यो साइड माथि जाँदै गरेपछि चाहिँ पहाडी लोकमार्ग अन्तर्गतको बाटो चाहिँ त्यो चाहिँ होइन, अलिकति यहाँ मुनतिरबाट चाहिँ हामीले देख्न सकिन्छ। यहाँ यो सिँढी छ, यो बाटो यता पनि म देखाउने कोसिस गर्छु। अब हामी जाने बाटो चाहिँ यो बाटो है, यो बाटो भएर तलको सुनकोसीमा तल देखेको पुल तारेर चाहिँ पारिपट्टि गएर अलिकति माथि यता सिधै घुम्दै घुम्दै माथि ऊपट्टि डाँडा गएर फेरि त्यहाँदेखि सिधा उँधो झरेर चाहिँ हामी दुधकोसी तरेर, दुधकोसी तरिसकेपछि हलेसी हुँदै हामी चाहिँ खोटाङ बजारसम्म चाहिँ हामी जानेछौँ। हलेसीमा पनि केही बेर हामी विश्राम गर्नेछौँ, बाहिरबाट हामी दर्शन गरेर हामी अगाडि बढ्नेछौँ। हो, हामी चाहिँ अगाडि सुनकोशी नदी तरेर दुधकोसी हुँदै हामी हलेसी हुँदै खोटाङसम्मको यात्रामा चाहिँ हामी अब निक्ल्यौँ। अब चाहिँ हामी खाना खाएर घुर्मीबाट अगाडि सुनकोशी नदी तरेर चाहिँ हामी अगाडि प्रवेश गर्दैछौँ। सुनकोशी नदीमाथि बनेको मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो पुल चाहिँ हामी देख्न सकिन्छ। यतापट्टि देख्न सकिन्छ सुनकोशी नदी, यति विशाल सुनकोशी नदी चाहिँ बगिरहेको छ। त्यही सुनकोशी नदीमाथि हामी पुलमाथि प्रवेश गरेर हाम्रो चाहिँ यात्रा गरिरहेका छौँ। यो पारीको ठाउँ हुँदै हामी चाहिँ पारीपट्टिबाट चाहिँ हामी जानेछौँ। यो ठाउँमा देख्न सक्नुहुन्छ यस्तो भिर पाखाहरू, यो भिर पाखामा चाहिँ पहिरोहरू गरेको हामी देख्न सकिन्छ। यहाँबाट उँभो चाहिँ ओखलढुङ्गा जाँदैछ। हामी चाहिँ ओखलढुङ्गालाई छोडेर हलेसीतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ।
हलेसी हुँदै उता खोटाङपट्टि चाहिँ हामी प्रवेश गर्दैछौँ। ओखलढुङ्गा अन्तर्गतको यो ठाउँमा चाहिँ हामी छौँ। यो पारिबाट देखेको चाहिँ ऊ ओखलढुङ्गा जान्छ अरे। यो एरिया चाहिँ पुरै साथीको भनाइअनुसार चाहिँ काँचो पात चाहिँ यहाँ चाहिँ उत्पादन गरेर चाहिँ बिक्री वितरण चाहिँ गर्ने रहेछ। काँचो पात भन्नाले चाहिँ गाउँघरमा बुढापाकाहरूले प्रायः जसो चुरोट बेरेर पातमा बेरेर खाने गर्छ। त्यो चाहिँ यतापट्टि चाहिँ उत्पादन हुँदो रहेछ। ल अब हामी यहाँबाट अगाडि नै गयौँ। यहाँ साथीले त्यो कुरा चाहिँ जानकारी गराइदिनु भयो। ए यता चाहिँ ल काँचो पात भनेको चाहिँ यसरी उत्पादन गरिन्छ, यहाँ तलतिर देख्न सक्नुहुन्छ।
पकाउँछ नि, त्यो गरेर पकाएपछि चाहिँ सुर्ती बन्दो रहेछ क्या, त्यो सुर्ती बनाएर बेच्दैन।
यसलाई अब यो यस्तो गरेर फेरि पकाएर पहेँलो पहेँलो बनाउने हो दाजु?
ए ऊ तल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
मुटुमा पकाउँछ कि
पकाउने हो कि सुकाउने हो?
होइन, केनल मिसाएर त्यसमा सर्लाक सर्लाक लगाएर टक टक टक।
च्याप च्यापी बनाउँछ नि त।
यतातिर देख्न सक्नुहुन्छ। यतातिर पुरा खेती नै गर्ने ठाउँ चाहिँ यता रहेछ।
मैले के होला
हाम्रो एकजना साथी चाहिँ यता धेरै कुद्नुहुन्छ, उहाँलाई चाहिँ यताको बारेमा धेरै जानकारी छ, थाहा छ। त्यही भएर चाहिँ उहाँले चाहिँ हामीलाई जानकारी दिँदै जानुहुँदैछ। हामीसँग जोडिनु भएको छ आशिष काका चाहिँ हुनुहुन्छ उहाँ। यता पनि देख्न सक्नुहुन्छ, अघि हामीले कुरा गर्थ्यौँ यो सुर्तीजन्य पदार्थकोहरू चाहिँ यतातिर चाहिँ देख्न सकिन्छ। यो चाहिँ टोब्याको भन्छ यो चाहिँ यो धेरै यता चाहिँ खेती बगेको चाहिँ हो। दुधकोसी शीर्षको चाहिँ बगिरहेको हामीले देख्न सकिन्छ। अब यहाँबाट चाहिँ हामी यो पुल पार गरिसकेपछि हामी खोटाङ जिल्ला चाहिँ हामी प्रवेश गर्नेछौँ। दुधकोसी पुल चाहिँ अब हामी यहाँबाट चाहिँ हामी प्रवेश गर्नेछौँ।
खुरकोट घुर्मी सुनकोशी नदीमाथि बनेको पुलहरू पार गर्दै अहिले चाहिँ हामी यो दुधकोसीमाथि बनेको पुलमाथि चाहिँ हामी आइसकेको छौँ। अब चाहिँ हाम्रो यात्रालाई चाहिँ एकछिन यहाँनिर विश्राम गरेर यहाँको दृश्यहरू चाहिँ हाम्रो क्यामेरामा कैद गर्नेछौँ।
हामी यो पुलमाथिबाट चाहिँ हामी क्रस गर्दैछौँ। हलिसी चुवाचुङ पर्दछ यो ठाउँ चाहिँ। अब हामी चाहिँ खोटाङ जिल्ला चाहिँ प्रवेश गर्ने यो दुधकोसी नदी माथि बनेको मटेर पुललाई पार गरेर चाहिँ हामी खोटाङ जिल्ला प्रवेश गरियो।
अहिले चाहिँ हाम्रो यात्राको क्रममा चाहिँ चुवाचुङ हलिसी नगरपालिका अन्तर्गतको यो ठाउँमा चाहिँ निकै सुन्दर ठाउँ चाहिँ यहाँ चाहिँ रहेछ। त्यो ठुलो ढुङ्गो छ, यो ढुङ्गोमा चाहिँ र यो चाहिँ के हो, यो चाहिँ पक्कै पनि धार्मिक स्थल नै हुनुपर्छ। अचम्मको ढुङ्गो देखेर चाहिँ अहिले हामीले यहाँको दृश्य चाहिँ एकछिन हाम्रो यात्रालाई चाहिँ यहाँ रोकेर चाहिँ यो दृश्यहरू चाहिँ अवलोकन गर्दैछौँ। र तपाईँहरूलाई यसको बारेमा केही जानकारी छ भने तपाईँहरूले कमेन्ट गरेर पनि बताउन सक्नुहुन्छ। अद्भुत दृश्य चाहिँ मलाई लाग्दा चाहिँ यो चाहिँ यहाँको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु दर्शकबिनहरू।
यो ठाउँलाई चाहिँ एकछिन हेरेर हामी यहाँभन्दा अगाडि नै बढेछौँ। अगाडि के के छ त्यो पनि हामी हेर्दै हेर्दै अगाडि बढेछौँ।
अहिले चाहिँ हामी खोटाङ जिल्ला अन्तर्गतको चुवाचुङ हलेसी नगरपालिका अन्तर्गतको ठाउँमा चाहिँ हामी आइसकेको छौँ दर्शकबिनहरू। यो चाहिँ खोटाङ जिल्लाको प्रसिद्ध धार्मिक स्थल पनि मान्न सकिन्छ हलेसी धामलाई। यहाँ चाहिँ निकै बाक्लो बस्तीहरू पनि देख्न सकिन्छ र यहाँको वातावरण त एकदम सुन्दर ठाउँ र भूगोल पनि हामीले देख्न सकिन्छ र यहाँ चाहिँ निकै ठुला ठुला संरचनाहरू र निकै विकसित भएको यो ठाउँलाई चाहिँ हामीले देख्न सकिन्छ हाम्रो यात्राको क्रममा। र यहाँनिर होटेलहरूले भरिपूर्ण छ र सञ्चार, विद्युत, खानेपानीले पनि यहाँनिर भरिपूर्ण चाहिँ हामीले देख्न सकिन्छ। दर्शकबिनहरू, अहिले चाहिँ हामी खोटाङ जिल्लाकै प्रसिद्ध धार्मिक क्षेत्रमा चाहिँ हामी आइसकेको छौँ, जुन चाहिँ हलेसी धामलाई चाहिँ हामीले लिन सकिन्छ। दर्शकबिनहरू, यहाँ चाहिँ टाढा टाढाबाट चाहिँ यहाँनिर भक्तजनहरू, दर्शनार्थीहरू यहाँनिर भाकल गर्ने र आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि चाहिँ यो धाममा चाहिँ आउने गर्छ दर्शकबिनहरू।
साथी चाहिँ अगाडि लाग्यो, हामी पनि साथीलाई पछाडि पछाडि पछ्याउँदै अगाडि बढेछौँ। अब चाहिँ हामी हलेसीबाट चाहिँ अब खोटाङसम्मको चाहिँ हामीले भिडियो बनाउँदैछौँ निरन्तर रूपमा।
दर्शकबिनहरू, हामीले चाहिँ हलेसी धामलाई चाहिँ बाहिरैबाट दर्शन गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ हलेसी धामभन्दा मासतिर उकालै उकालो हामी तल्लो नुनथला, माथिल्लो नुनथला हुँदै डाँडै डाँडा हुँदै चाहिँ हामी अगाडि हाम्रो गन्तव्यतर्फ चाहिँ बढिरहेको छौँ। दर्शकबिनहरू, हाम्रो गन्तव्य खोटाङ जिल्लाको दिक्तेल बजारसम्म भएको कारणले गर्दाखेरि हामी त्यहीतर्फ चाहिँ लाग्दैछौँ दर्शकबिनहरू अहिले।
यो देख्न सक्नुहुन्छ यो दिक्तेल बजार। अब हामी यो देखिएको दिक्तेल बजार चाहिँ आज चाहिँ प्रवेश गर्नेछौँ। यो दिक्तेल बजार चाहिँ मेरो फर्स्ट चाहिँ प्रवेश हुन्छ र यतातिरको बजार चाहिँ म कहिले पनि पसेको छुइनँ भित्र। आज चाहिँ के छ दर्शकबिनहरू, तपाईँहरूलाई पनि देखाउँछु कस्तो छ त दिक्तेल बजार, तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु। तपाईँहरूले पनि भिजिट गरिसकेको छ भने त ठिकै छ, भिजिट गर्नुभएको छैन भने चाहिँ तेरो भिडियोले पनि तपाईँहरूलाई कस्तो के रहेछ भन्ने चाहिँ तपाईँहरूको जिज्ञासा चाहिँ मेटिनेछ है त दर्शकबिनहरू। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। दिक्तेल बजारभित्र चाहिँ हामी प्रवेश गरिसक्यौँ। ल दिक्तेल बजार चाहिँ यस्तरी छ है साथीहरू, दर्शकबिनहरू। यो चाहिँ एक करोड मात्रै बजार छ कि क्या हो। ल दिक्तेल बजार चाहिँ हामी प्रवेश गरिसक्यौँ दर्शकबिनहरू। तपाईँहरूलाई पनि सुरुदेखि अन्त्यसम्म हेरिदिएर साथ दिनु होला। साथी चाहिँ अगाडि अगाडि छ, म पछि पछि। एक करोड लाइन मात्रै छ जस्तै देखिन्छ यो दिक्तेल बजार चाहिँ। यो चाहिँ प्रायः जसो बजारमा चोरटा कपडा, कस्मेटिक सामानहरू चाहिँ हामीले देखिनेछ यो यात्राको क्रममा यहाँ बजारमा।
पुरानो पुरानो घरहरूको संरचनाहरू चाहिँ हामी देख्न सकिन्छ। दिक्तेल जिल्ला चाहिँ चर्चित व्यक्तिहरूको जन्म थलो मान्न सकिन्छ। राई is king Rajiv पायल राईको पनि जन्मघर यही खोटाङ जिल्ला पर्छ भने धरानको मेयर हर्क साम्पाङको पनि पुर्खौली यही खोटाङ जिल्लामा पर्छ। यहाँबाट चाहिँ अब तेर्सो थियो, यहाँदेखि चाहिँ ओह्रालो रहेछ। लगभग 300-400 मिटर ओह्राइसकेपछि यहाँदेखि ओह्रालो यतापट्टि पनि अलिकति हल्का बसेको छ। हामी चाहिँ अगाडि नै जान्छौँ। यो ओह्रालो ओह्रालो कहाँसम्म छ यस्तो। हामी पहिलो पटक हाम्रो घुमाइ हो दिक्तेल बजार। र तपाईँहरूलाई पनि मैले यता आएको बेलामा हामीले भिडियो खिचेर चाहिँ मैले देखाइरहेको छु दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो लाग्छ। यता तलतिर चाहिँ बजार एरिया जस्तो लाग्यो मलाई, बजार चाहिँ यता जस्तो लाग्यो दर्शकवृन्दहरू। हामी चाहिँ अलिकति अगाडि तेर्सो तेर्सो लाइन कहाँसम्म छ त, हामी ओह्रालै ओह्रालो रहेछ दर्शकवृन्दहरू। हामी यो तर्फ चाहिँ हामी लागेको थियौँ। हामी अलिक परसम्म यो परको डाँडाको फेदसम्म चाहिँ हामी पुग्नेछौँ। यहाँबाट यता चाहिँ बाटो रहेछ यो दर्शकवृन्दहरू, यो कहाँ जाने बाटो हो त्यति थाहा भएन। यहाँसम्म चाहिँ अलिकति राम्रो रहेछ। उतापट्टि चाहिँ कस्तो छ, यहाँदेखि चाहिँ कतिको अफरोड सुरु भयो। यहाँबाट चाहिँ अगाडि फेरि ढलान गरेको जस्तो देखिन्छ। यहाँ फेरि ढलान गरेको रहेछ, देख्न सकिन्छ। यहाँ उँधो पनि बाटो रहेछ। यता मेन हाट बजार लाग्ने चाहिँ यतापट्टि हो दाजु?
हजुर।
हाट बजार लाग्ने चाहिँ यतापट्टि हो?
हाट बजार हो नि, अगाडि हो।
अगाडि हो?
हजुर।
ए ल, हामीले अगाडि नै जाउँ न त, हाट बजार लाग्ने ठाउँमा के रहेछ। हाट बजार लाग्ने ठाउँ चाहिँ यता अरे। अब हामी त्यहीतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँ पहिलो हाम्रो भिजिट अथवा पहिलो यात्रा भएको कारणले गर्दाखेरि चाहिँ, नयाँ भएको कारणले गर्दाखेरि हामीलाई अलिक त्यति थाहा छैन। ल यहाँ चाहिँ पिच भेटियो। अहिले एकछिनमा यो पिचलाई पछ्याउनेछौँ के छ। हाम्रो दिक्तेल बजार चाहिँ यस्तो रहेछ है साथीहरू। यो फर्स्ट मेरो पहिलो अनुभव र पहिलो यात्रा र पहिलो भिडियो पनि हो है दर्शकवृन्दहरू यो। यसपालि चाहिँ यो दिक्तेल बजारको यसरी घुम्ने मौका चाहिँ पाइयो। यता चाहिँ बजार लाग्ने ठाउँ रहेछ दर्शकवृन्दहरू। यो ठाउँमा चाहिँ बजार लाग्ने रहेछ। हाट बजार लाग्ने ठाउँ चाहिँ यो चाहिँ दिक्तेलको रहेछ दर्शकवृन्दहरू। अहिले हामीले अब एकछिन यतातिर विश्राम गरिन्छ र यतातिर चाहिँ अवलोकन गरौँ न त। यतापट्टि दिक्तेल बजारको यो हाट बजार लाग्ने ठाउँ रहेछ यो एरिया। अहिले चाहिँ यहाँनिर हामी आइपुग्यो यो क्षेत्रसम्म। यसो देख्न सकिन्छ यो एरियामा हाट बजार लाग्ने रहेछ। आज चाहिँ त्यति मौसम चाहिँ क्लियरै खुलेको छैन दर्शकवृन्दहरू, त्यही भएर चाहिँ आज अलिकति मौसमले साथ पनि हामीले खासै त्यति राम्रो टाढोसम्मको भिजिबिलिटी चाहिँ कम देखिरहेछ। हामीले त्यही भएर चाहिँ जति सक्दो देखिएको चाहिँ भिडियो चाहिँ हामी अहिले देखाउने कोसिस गरेको छु। यतातिर चाहिँ हाट बजार लाग्ने ठाउँ एरिया चाहिँ दिक्तेल बजारको हाट बजार लाग्ने ठाउँ।
यहाँ चाहिँ कहिले कहिले दाजु हाट बजार चाहिँ लाग्छ दाजु?
बुधबार शनिबार।
बुधबार, बुधबार र शनिबार।
शनिबार।
ठुलै लाग्छ दाजु?
अहिले त अलिक थोर लाग्छ, पहिला ठुलो बजार लाग्थ्यो।
पहिलादेखि लाग्ने चाहिँ यहीँ लाग्थ्यो?
हजुर।
पहिलादेखि लाग्ने चाहिँ यहाँ लाग्थ्यो?
पहिलादेखि हामी जाँदाखेरि यहीँ हो।
ए, भनेपछि त्यहाँ माथितिर चाहिँ गुफा, कुन गुफा भन्नुभयो?
मुनि शिवजी।
शिवजी। कालिका मन्दिर चाहिँ यहाँ माथि हो दाजु?
त्यहाँदेखि माथितिर।
अझै माथि पर?
लाइनै छन् तल, अहिले यहाँ देख्ने ठाउँमा शिवजी।
हजुर।
माथि।
देखेको भन्दा कुन चाहिँ दाजु? ऊ त्यो माथिको देखेको?
यो सेतो सेतो देखियो नि।
हजुर।
त्यहाँदेखि यतापट्टि शिवजी मन्दिर।
हजुर।
अलिक माथि।
अहिले चाहिँ हामी यो दिक्तेल बजार फेरि चाहिँ पुरानो शुक्रबार र शनिबार लाग्ने हटिया रहेछ। यो पहिला ठुलो लाग्थ्यो, आज भोलि चाहिँ सामान्य लाग्ने भने चाहिँ यहाँ स्थानीय बासिन्दाको भनाइअनुसार चाहिँ त्यसरी लाग्छ अरे। अब यहाँ साथीलाई पनि के कस्तो लाग्छ सोधौँ न त। काकाजी, दिक्तेल बजार कस्तो लाग्यो यसो भनिदिनु नि त।
कसरी भन्नु बजार त्यहीँ देखियो नि, यहाँ हटिया लागेको भए थाहा हुन्थ्यो, भर्खरै लागेको छ। खास ठुलो होइन।
काका भतिजको चाहिँ यो चाहिँ पहिलो हो, यो यता यहाँसम्म आएको। काका त अलिक माथिसम्म आउनुभएको थियो अरे, तर म चाहिँ यो माथि पहाडी लोकमार्ग अन्तर्गतको बाटो चाहिँ ओहोरदोहोर गरेँ, तर यहाँभित्र दिक्तेल बजार चाहिँ म प्रवेश गरेको थिइनँ। यहाँसम्म आइयो, यहाँको बजारहरू ठिकै लाग्यो। ल, यहाँहरू चाहिँ दिक्तेल बजारको दृश्यहरू चाहिँ यस्तो राम्रो देखिने रहेछ। र आज त्यति मौसमले त्यति राम्रो क्लियर त देखेको छैन, तर पनि एकदमै यहाँको मौसमहरू चाहिँ सफा देख्न सकिन्छ। यहाँको दिक्तेल बजार चाहिँ एकदम सुन्दर ठाउँ बसेको रहेछ। माथिदेखि तलसम्म 2.5 किलोमिटर जतिको दूरी चाहिँ रहेछ माथिदेखि पहाडी लोकमार्ग अन्तर्गतदेखि यहाँसम्म।
दिक्तेल बजारमै त होइन नि यार त।
एउटा त पर छ।
अँ, नुनथला अनि
ए ल यो पनि
खानी डाँडा नुनथलामा बजार।